Hello, good morning. योभन्दा अघिल्लो भिडियोदेखि टेन्स पढ्न सुरु गरेको छ र यो tense, without studying tense we can't speak correctly. That's why it has great importance in English language. Tense पढ्नु पर्यो है, टेन्स जान्ने हुनु पर्यो र सिम्पल प्रेजेन्ट टेन्सबाट सुरु गरेको छ। सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ र क्वेसन बनाउने तरिका सिम्पल प्रेजेन्ट टेन्सकै हिजोकै भिडियोको कन्टिन्युएसन हो यो। योभन्दा जस्तो टेन्स लेसन 1 थियो भने यो टेन्स लेसन 2 हो, तर यसमा पनि सिम्पल प्रेजेन्ट टेन्सकै कुरा हुन्छ, किनभने अब टेन्सको डिटेल स्टडी गर्ने हो। हिजोको भिडियोमा, योभन्दा अघिल्लो भिडियोमा लेसन 1 मा चाहिँ हामीले खान्छ, जान्छ, पढ्छ, बोल्छन्, आउँछन्, जान्छन्, यस्तो कुराहरूमा चाहिँ के थियो भन्दा एकजनासँग एसइएस लाग्थ्यो, धेरैजनासँग र आईसँग चाहिँ V1 first form लाग्थ्यो। अब त्यसमै आज चाहिँ नेगेटिभ र क्वेसन बनाउने तरिकाहरू छ। He plays cricket, ऊ क्रिकेट खेल्छ, खेल्छ, खान्छ, जान्छ, जे भए पनि एसइएस लाग्छ, त्यो त जानियो। He plays cricket, ऊ क्रिकेट खेल्छ त जानियो, खेल्दैन भन्ने बेला फेरि he is not भन्नु त भएन। जहाँ एसइएस लाग्छ त्यहाँनेरि डज आउँछ। क्वेसन बनाउँदा पनि नेगेटिभ बनाउँदा पनि डजको प्रयोग गर्नुपर्छ एसइएस लागेको भर्ब छ भने। जस्तो he plays cricket, he doesn't play cricket, negative भयो। क्वेसन बनाउँदा does he play cricket question भयो, यो एफर्मेटिभ क्वेसन भयो। के ऊ क्रिकेट खेल्छ भनेर सोधेको। अब डजन्ट he play cricket, के ऊ क्रिकेट खेल्दैन? What does he play, ऊ के खेल्छ? यो डब्लुएच क्वेसन भयो, यो दुईटा, यिनीहरू दुईटा यस नो क्वेसन भयो, यो डब्लुएच क्वेसन भयो है। र जहाँनेरि भर्बमा एसइएस लागेको छ त्यहाँनेरि डजको भूमिका हुन्छ। 2 नम्बरमा they want to go shopping, तिनीहरू किनमेल गर्न जान चाहन्छन्। अब चाहँदैनन् भन्दाखेरि धेरै विद्यार्थीहरूले चाहिँ they are not भनिहाल्ने, त्यस्तो होइन। जहाँ V1 छ, भर्बको पहिलो फर्म छ, त्यसलाई नेगेटिभ बनाउन पनि क्वेसन बनाउन पनि डु ल्याउनु पर्छ। अब they want to go सपिङलाई they don't want to go shopping बनाउन सकिन्छ। त्यस्तै यस नो क्वेसनमा do they want to go shopping, negative yes no बनाउन मन लाग्यो भने don't they want to go shopping, तिनीहरू सपिङ जान चाहँदैनन् त बनाउन पनि सकियो। Where do they go, sorry, where do they want to go, तिनीहरू कहाँ जान चाहन्छन्। 3 number, Rita wears a blue dress, रिताले निलो लुगा लाउँछिन्, निलो ड्रेस लाएर हिँड्छिन् Rita. Rita wears a blue dress. अब फेरि यहाँ एसइएस देख्ने बित्तिकै डज आइहाल्छ। Rita doesn't wear a blue dress, निलो ड्रेस लाउँदिनन् भयो। Does Rita wear a blue dress, positive yes no question भयो। नेगेटिभ बनाउन मन लाग्यो भने यसमा डजन्ट बनाइदिने, doesn't Rita wear a blue dress. अनि who wears a blue dress, कसले ब्लू ड्रेस लाउँछ, निलो कपडा लाउँछ। Okay, now let's go question answer. कसैलाई क्वेसन सोद्धाखेरि do you eat mutton, तपाईँ खसीको मासु खानुहुन्छ? No, I don't, I am a vegetarian, म भेजिटेरियन हो, म खसीको मासु खान्न। Does he swim or does your son swim, तपाईँको छोराले पौडी खेल्छ? Does Rita swim, Rita पौडी खेल्छिन्? यसरी यो बनाउन सकियो।
र यहाँ चाहिँ के छ? Does he swim? ऊ पौडी खेल्छ? No, he doesn't. अह, ऊ पौडी खेल्दैन। Do you speak English? Yes, I do. म अङ्ग्रेजी बोल्छु। I speak simple English. म सामान्य अङ्ग्रेजी बोल्छु। यसरी बनाउन सकियो। त्यसपछि छ time adverbials simple present. Simple present टेन्समा कुन कुन टाइम एडभर्ब्सहरू युज हुन्छ? टाइम एडभर्बियल्स भन्ने बित्तिकै यिनीहरू कुरा बुझ्नु पर्यो। अलवेज सधैँ, नेभर कहिले होइन, समटाइम्स कहिलेकाहीँ, युजल्ली प्राय, जनरल्ली सामान्यतया, फ्रिक्वेन्टली बारम्बार, अफन प्राय, एभ्री डे प्रत्येक दिन, डेली दिनहुँ, टाइम टु टाइम समय समयमा, वान्स एकचोटि, ट्वाइस दुईचोटि, थ्राइस तिनचोटि, four times, five times, 10 times भनेर लानु पर्यो। फेरि थ्राइस भनेर फोराइस हुँदैन, थ्री टाइम्स भने हुन्छ बरु थ्राइसलाई, तर फोर टाइम्सलाई फोराइस भन्न चाहिँ पाइएन। ओके, यो टाइम एडभर्ब्सहरू लगायो भने राम्रो हुन्छ। जस्तो रामले मलाई फोन गर्छ भन्दा फोन गर्छ भनेको सुन्ने बित्तिकै कल्स भन्न त जानिसकियो, तर राम अलवेज कल्स मी, सधैँ फोन गर्छ। They never come here, तिनीहरू यहाँ कहिल्यै पनि आउँदैनन्। The boys usually play cricket, ती केटाहरू प्राय क्रिकेट खेल्छन्। I take a bath twice a day, म दिनमा दुईचोटि नुहाउँछु। In the morning and after office अथवा इन the evening, यसरी बढाउन पनि सकियो। My father gives me pocket money sometimes, मलाई बाबाले कहिलेकाहीँ पकेट मनी दिनुहुन्छ। We go to temple daily, हामी दिनहुँ मन्दिर जान्छौँ। अब यसपछि सिधै हामीले सिम्पल पास्ट टेन्स पढिन्छ, किनभने simple present, simple past, simple future यसरी कम्पेयर गर्दै पढ्यो भने छिटो आउने भएकोले त्यस्तो हुन्छ। अब टेन्स लेसन 3 मा सिम्पल पास्ट आउँछ। सिम्पल प्रेजेन्टको एकदमै सारेर यो कम्प्लिट लेसन हो, यो पढेपछि जान्ने हुन्छ, त्यसकारण चाहिँ यो सारेर अनि अध्ययन गरेर गर्नुभयो भने सजिलो पर्छ। हेर्दा सबै सिम्पलै देखिन्छ तर पनि महत्त्वपूर्ण हुन्छ। यिनै कुरा सिक्दा सिक्दै इङ्ग्लिस जान्ने हुन्छ भन्ने मेरो धारणा हो र मेरो 22 वर्षको इङ्ग्लिस टिचिङ एक्सपिरियन्सले पनि यही बताउँछ कि अभ्यास गरिरहनुपर्छ। साना साना कुरा जान्ने हुँदाखेरि इङ्ग्लिस जान्ने हुन्छ र धेरै विद्यार्थीहरू इङ्ग्लिस जान्ने हुनुभएको छ। यो मेरो अनुभव हो। Okay, thank you for watching this video and I hope you will subscribe it, share it and comment, like or dislike. Thank you. Best of luck.